स्वागतम। आज हामीले नेपालको ब्याङ्किङ क्षेत्रको एउटा निकै सुनिने आधार दर, ऋण लिँदा ब्याज कति पर्छ भन्ने कुरासँग यो कसरी जोडिएको छ, आज हामी यही आधार दरको अवधारणालाई अलि सरल भाषामा खोतल्ने प्रयास गर्नेछौँ।
आधार दर वास्तवमा ब्याङ्कहरूले ऋणको ब्याज कसरी निर्धारण गर्छन् भन्ने प्रणालीको एउटा महत्त्वपूर्ण स्तम्भ नै हो। यो बुझ्दा ब्याजदर कसरी बन्छ भन्ने प्रक्रियामा हैन निकै पारदर्शिता आउँछ। पहिले यति स्पष्ट नहुन सक्थ्यो।
त्यसो भए यो आधार दर भनेको ठ्याक्कै के हो त? यो कुनै पनि ब्याङ्कले ऋण प्रवाह गर्दा लिन पाउने सबैभन्दा कम ब्याजदर हो रे। मतलब सामान्य अवस्थामा ब्याङ्कले यो दरभन्दा कम ब्याजमा ऋण दिन मिल्दैन, होइन त?
हो, तपाईँले ठिक भन्नुभयो। यो एउटा न्यूनतम सीमा हो, मतलब एउटा फ्लोर रेट, जसले ब्याज दर निर्धारणको जग बसाल्छ। चाहे व्यक्तिगत ऋण होस् वा व्यापारिक, सबै प्रकारका कर्जाको न्यूनतम ब्याजदर यही आधार दरमा आधारित हुन्छ। अनि नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार हरेक बैंकले आफ्नो आधार दर गणना गरेर नियमित रूपमा सार्वजनिक गर्नुपर्छ।
ए, अनि यो दर चाहिँ कसरी निर्धारण हुन्छ? यो कुरा त निकै रोचक लाग्यो मलाई। स्रोतले यसका केही मुख्य तत्त्वहरू औँल्याएको छ, जस्तो पहिलो कोषको लागत, मतलब ब्याङ्कले निक्षेप सङ्कलन गर्दा वा अन्य स्रोतबाट पैसा ल्याउँदा तिर्नुपर्ने औसत ब्याज, होइन?
हो, त्यो एउटा भयो, कस्ट अफ फन्ड्स भन्छौँ।
अनि दोस्रो, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातको लागत, CRR SLR cost पनि।
एकदम, त्यो पनि महत्त्वपूर्ण छ। ब्याङ्कले नियमअनुसार राष्ट्र ब्याङ्क वा तोकिएको क्षेत्रमा राख्नुपर्ने रकमसँग सम्बन्धित लागत हो त्यो।
तेस्रो, सञ्चालन लागत, अपरेटिङ कस्ट, कर्मचारी तलब, अफिस भाडा जस्ता खर्चहरू होला नि।
बिल्कुल, ब्याङ्क चलाउने सबै खर्चहरू।
र चौथो, नाफाको सामान्य अंश पनि रहेछ, प्रफिट मार्जिन।
हो, यी सबै तत्त्वले ब्याङ्क सञ्चालन गर्दा लाग्ने वास्तविक खर्च र उसले अपेक्षा गर्ने न्यूनतम नाफालाई जोडेर आधार दर निकाल्न मद्दत गर्छन्। मानौ कुनै ब्याङ्कको आधार दर 9.5% छ।
ए है।
यसको मतलब उसले सामान्यतया 9.5% भन्दा कम ब्याजमा ऋण दिन सक्दैन। अब यदि व्यक्तिगत ऋण दिँदा ब्याङ्कले त्यसमाथि थप 1.5% प्रिमियम लियो भने?
प्रिमियम अर्थात् आधार दरमा थपिने जोखिम र नाफा वापतको अतिरिक्त ब्याज।
हो, ठ्याक्कै। त्यो 1.5% प्रिमियम लिने निर्णय गर्यो भने ग्राहकले तिर्नुपर्ने अन्तिम ब्याजदर 11% हुन आउँछ। यहाँनिर उल्लेखनीय कुरा के छ भने यही संयन्त्रले ब्याजदर निर्धारणमा एक किसिमको प्रणाली र पारदर्शिता ल्याउँछ।
आधार दर सुन्दा त कतै ब्याङ्कलाई अलि बाँध्ने नियम जस्तो पनि लाग्न सक्छ, तर स्रोतले त यसको उद्देश्य सकारात्मक देखाउँछ है।
हो, उद्देश्यहरू सकारात्मक नै छन्। स्रोतका अनुसार पहिलो त ब्याजदर निर्धारण प्रक्रियालाई पारदर्शी बनाउने, ग्राहकले थाहा पाओस् कि न्यूनतम दर कति हो। दोस्रो, ब्याङ्कहरूबीच अस्वस्थ प्रतिस्पर्धा घटाउने, एउटा आधार त चाहियो नि, होइन?
हो नि।
तेस्रो, ग्राहकहरूलाई न्यूनतम ब्याजदरबारे सुसूचित गराएर आफ्नो निर्णय लिन सजिलो बनाउने।
तर एउटा कुरा, के यो आधार दरले सबै ब्याङ्कको ब्याज उस्तै बनाउँदैन? अनि प्रतिस्पर्धा कसरी हुन्छ त?
राम्रो प्रश्न। होइन, त्यस्तो हुँदैन। आधार दरले न्यूनतम सीमा मात्र तोक्ने हो, यो भन्दा तल नजाऊ भन्ने मात्र हो। ब्याङ्कहरूले यो आधार दरमा कति प्रिमियम थप्ने भन्ने कुरामा प्रतिस्पर्धा गर्छन्।
ए, प्रिमियममा पो प्रतिस्पर्धा हुने भयो।
हो, प्रिमियम बहुत फरक हुन सक्छ। त्यो ऋणको प्रकृति, ग्राहकको प्रोफाइल र ब्याङ्कको आफ्नै नीतिको आधारमा निर्धारण हुन्छ। त्यसैले प्रतिस्पर्धा प्रिमियम दरमा हुन्छ अनि ब्याङ्कले दिने सेवाको गुणस्तरमा हुन्छ। आधार दर आफैमा प्रतिस्पर्धाको विषय होइन, त्यो त लागतको प्रतिबिम्ब हो। समग्रमा भन्नुपर्दा आधार दर भनेको ब्याङ्कको लागत र सामान्य नाफालाई देखाउने एउटा सूचक हो, जसले ऋणको न्यूनतम ब्याजदर निर्धारण गर्छ। यो संयन्त्रले सम्पूर्ण ब्याजदर निर्धारण प्रक्रियालाई पारदर्शी बनाउन र ग्राहकलाई सूचित रहन मद्दत गर्छ। यसले ब्याजदरको उतार चढावलाई एउटा निश्चित आधार दिने भएकाले ब्याङ्क र ग्राहक दुवैका लागि महत्त्वपूर्ण छ।
हो, आजको छलफलले आधार दर के हो, कसरी बन्छ र यसका उद्देश्यहरू के हुन् भन्ने कुरा निकै स्पष्ट भए जस्तो लाग्यो।